शालिग हुन लालायत भन्नु पर्यो क्याप्सनमा।
अब यसो गरौँ ल, फोन कसैले नबजाउनुहोस् है, यो पनि स्टुडियो हो है। अब म यसमा अलिकति आफ्नो कुरा राखेर हजुरको कुराहरू फेरि सुरु। ल सुरुवात अब मात्रै सुरु गर्नु तँलाई गरेको छैन।
ल होइन, मैले अलिकति फन्ट गरेँ छेउमा।
ए
ल।
ल नमस्कार, म दोस्रो संस्करणमा यहाँ आएको छु त्रिफला राष्ट्रिय पुस्तकालय परिसरमा साहित्य तीर्थमा। गणेशबहादुर प्रसाई समालोचक हुनुहुन्थ्यो, उहाँले सुरु गरेको संस्थाको यो मोती साहित्य मन्दिर हो। मोती साहित्य मन्दिर कसरी स्थापना भयो भन्ने कुरा स्रष्टाहरूको लाइन छ, त्यसले गर्दा मैले जानकारी दिनै पर्छ। मोती साहित्य मन्दिरभित्र हामी प्रवेश भइसकेका छौँ। यहाँ फुलबारी छ, पुष्पवाटिका छ, नाना छ। र यसमा गणेशबहादुर प्रसाईज्यूले 2066मा मोतीराम भट्टको यहाँ पूर्णकदको शालिग राखौँ भन्नुभयो। पूर्णकदको फोटो खोज्नका लागि कमसेकम 6 महिना भ्रमण गरियो, नेपालमा पाइएन, टाउको मात्रै रहेछ। भानुभक्तको संसारभरि छ जसले चिनाएको थियो, होइन र? मोतीरामले चिनाएको होइन, भानुभक्त छैन। अनि त्यसको लागि यति लडाइँ लडियो, बल्ल बल्ल हाम्रो के भन्छ त्यो तस्बिर बनाउने मान्छे टेकवीर मुखिया, टेकवीर मुखियाजी कहाँ पुगेपछि वयोवृद्ध हुनुहुँदो रहेछ, उहाँले म बनाउँछु भन्नुभयो, म बनाइदिन्छु, टाउको मैले बनाएको भनेपछि उहाँले बनाइदिनु भयो। अनि उहाँ राजस्थानमा गएर पूर्णकदको के अरे शालिग मकराना मार्बलको बनाइयो अनि ल्याएर स्थापना गरियो। र 100जना कृष्ण धरावासी पनि यसमा आबद्ध हुनुहुन्छ, हरिचरण बानियाजी पनि यसमा आबद्ध हुनुहुन्छ, यहीँ हुनुहुन्छ उहाँ, र हामीहरू धेरैजना त्यसमा आबद्ध छौँ र यो स्थापना गरियो। र यो मोतीराम भट्टलाई स्थापना गर्नमा साथ दिने मान्छे छत्रबहादुर बस्ने यतापट्टि हुनुहुन्छ। उहाँ जीवितकालमै उहाँको शालिग राखियो। किन यो शालिग राख्ने ठाउँको जमिनै थिएन, उता भवन मात्रै थियो, पुस्तकालय मात्रै, उता अलगै थियो, यो जमिन थिएन हाम्रो। टिकाराम अर्याल आउनुभयो, सिडिओ साहब, पूर्व सिडिओ साहबले चाहिँ के भन्नुभयो, यतापट्टिको जमिन लिनु भएन भने तपाईँको भवन लुक्छ, कसले बनाइदिन्छ गगनचुम्बी भवन, अनि तपाईँको काम लाग्दैन फलारी भए भन्नुभयो। अनि हामीले के गर्यौँ, ल ठिक छ त भनेर जसले यो जमिन किनिदिन्छ त्यसको जिउँदैमा शालिग राखिदिने भन्ने मान्छे म हुँ। गणेशबहादुरले मुद्दा पनि हाल्नुभयो मलाई, किनभने तपाईँ जिउँदो मान्छेको शालिग राख्ने यो हुनै सक्दैन भन्नुभयो क्या। मैले भन्ने, म त देश सबै घुमेको छु सर, मैले धेरै देखेँ शालिग, कहाँ देख्नुभयो? अनि डाक्टर स्वामी प्रपन्नाचार्यको धरानमा छ त, भूपाल मानसिंहको कार्यको विराटनगरमा छ त, राजा महाराजाको कुरा गर्दिनँ म, जनताको तर्फबाट पश्चिममा कति शालिगको नाम भन्नुभयो भनेपछि अनि हार्नुभयो गणेशबहादुर। हारेपछि अनि त्यसो भए यो छत्रबहादुरले सही गरी गरी लेखी लेखी कागज लेखी लेखी मेरो शालिग राख भनेर दिनुभएछ, फलारी बाला फलाउनु भएछ भन्नुभयो है। म जान्छु मेरो ससुराली हुनु बस्नुहोस् भन्नुभयो र उहाँ गएर अब तपाईँले गलत गरिहाल्नुभयो, यसो नगर्नु पर्थ्यो, तर अब 10 लाख थपिदिनुहोस् भन्नुभयो। 10 लाख होइन, अहिले 5 लाख दिन्छु भन्नुभयो र 5 लाख रुपियाँ पुरस्कार मोतीरामका नाममा राख्यो। आफ्नो शालिग आफै उद्घाटन गर्नुभयो। उहाँ हाम्रो दानखालिङ सर इन्द्रबहादुर राई इत्यादिको उपस्थिति थियो। यहाँ चाहिँ नि शालिगको अनावरण मोतीरामको मोती जयन्तीमा हामीले शालिग अनावरण गरायौँ, गणेशबहादुर समेत हामी सबै बसेर। दोस्रो मोती जयन्तीको दिन गणेशबहादुर पनि जानुभयो, ए हाम्रो छत्रबहादुर पनि जानुभयो, मोती जयन्ती पनि जानुभयो, दोस्रो मोती जयन्ती। अनि हामी दुइटैको दिवस मनाउँछौँ एकै दिन र मोती पुरस्कार मोती जयन्तीको दिन थियो, कुशे औँसीका दिन। उहाँ जन्मिनुभयो कुशे औँसी, 1923 कुशे औँसीमा जन्मियो, 1953 कुशे औँसीमा स्वर्गीय भएको हुनाले हामीले त्यसरी गरेका छौँ। र यसलाई बचाउने अभियानको लागि दिएको जमिन हो, आयामूलक बनाउनु है फलारी बाबु भनेर दिएको हो। आयामूलक केही गर्न सकेका थिएन। अहिले भर्खर हाम्रो कोषाध्यक्ष कुलबहादुर भण्डारीले के भन्नुभयो, बाटापट्टि सटर बनाऊ, भित्रपट्टि हल बनाऊ, अनि माथिबाट ठुलो हल बनाऊ, माथिबाट गेस्ट हाउस बनाऊ, एकदम 3 तलाको चाहिँ बनाऊ भनेर दीर्घकालीन योजनामा छ। 3 करोडको स्किम छ। मेरो 25,000, मेरो श्रीमतीको 25,000, मेरो पिताको 25,000 र माताको 25,000 गर्दा चारजनाको 25-25 हजार जोडेर एउटा परिवार दिँदाखेरि उहाँहरू संस्थापक हुनुहुन्छ यो सामुदायिक भवनको। त्यो सिस्टममा लु मलाई नछोड्नुहोस् भनेर डाक्टर माधव भट्टराईजीले उहाँबाट भन्नुभयो, सिक्किमको हाम्रो पूर्व मन्त्री रामु दामुले भन्नुभयो। अनि हाम्रो 28,000 होइन उद्धव सर, 28,000 कि कति मूल्य पर्ने एउटा किताब छान्छ, त्यो लेखकले किताब पनि ल्याएर दिनुभयो, यो 1 लाख रुपियाँ पनि प्रदान गर्नुभयो। देवीचन्द्र सुब्बा सिक्किम, सिक्किमका मान्छे धेरै यहाँ लगानी छन्, लगभग 500 मान्छे चाहिँ भारतबाट यसमा आबद्ध छन्, स्रष्टाहरू कविहरू। एकै दिन 50-50 कृति विमोचन भएको छ। यसको सबभन्दा ठुलो पावर योगी नरेन्द्रनाथजीले मलाई यो अलिकति रूपरङ चेन्ज गराएको हो र उहाँको श्रद्धा शक्ति र उहाँको चाहिँ निर्देशनबाट म अगाडि चल्दै गएँ। दाताराम शर्मा हुनुहुन्छ, गणेशबहादुर प्रसाई हुनुहुन्छ, टिकाराम अर्याल हुनुहुन्छ, यस्तै यस्तै गरेर हाम्रो धेरैजना यसमा आबद्ध हुनुहुन्छ। अहिले आएर गोविन्दराज भट्टराईजीले माथि यो माथिको सिरानतला गोविन्दराज भट्टराई, प्राडा गोविन्दराज भट्टराई विश्वविद्यालयको अङ्ग्रेजी विभाग प्रमुख हुनुहुन्छ, उहाँको नेतृत्वमा यो गेस्ट हाउस बनिरहेको छ। अब यो टिकाराम अर्यालजीले यो घर ठाडो गर्ने काममा यो एक तलाभरिको चाहिँ लुथरन, क्यारिटस, आरआरएन विदेशी संस्थाहरूसँग यो बाबाले थालेको अभियान सुरु गर्नु, सहयोग गर्नु भन्नुभयो यो बनियो। र अब यो अगाडि बढ्ने काम जारी छ। मात्र 50,000 पुस्तकको सङ्ग्रहालय बनाइएको छ। यति भने अब यो धेरैभन्दा उहाँहरूको कार्यक्रम बित्न लागेको छ, हामी अवलोकनतिर लागौँ। अब हजुरहरूलाई मैले अघि बोलिसकेको छ, माथि गएर कुरा गरौँ तेस्रो एपिसोडमा। ल धन्यवाद।